देब्रे छातीको अगाडिपट्टिबाट गोली प्रहार भएको छ र गोलीले छेडेर पछाडिबाट गोली गएको देखिन्छ र पछाडि गोली निस्केको छ, हामीले हेऱ्यौँ।
यता पछाडि निस्केको गोली, अब
र उनको चाहिँ तपाईँको जो छातीको देब्रे पाटोमा फोक्सो हुन्छ, फोक्सो प्वाल परेको भन्ने हामीलाई आएको छ र फोक्सोमा अहिले चाहिँ पानी जमेकोले धेरै क्रिटिकल छ। र अर्को एकजना युवा भाइ याम लिम्बू, उनी याम सुवाबा लिम्बू तेह्रथुम म्याङलुङ नाउँका युवा हुन्। उनको चाहिँ देब्रे खुट्टा पुरै छिनेको अवस्था छ, हैन, गोलीले देब्रे खुट्टा पुरै छिनेको अवस्थामा छ, बन्न सक्ने एकदमै कम सम्भावना मैले सुने।
गोलीले।
र अर्को एकजना युवा भाइको नाम धर्मन पालुङवा र धर्मन पालुङवाको चाहिँ देब्रे हात भाँचिएको रहेछ। जम्मा तिनजना भाइहरू एकदमै सशक्त सख्त रूपमा घाइते हुनुहुन्छ।
तपाईँ त हिजो सेम प्रत्यक्ष रूपमा भेट्नु गएको थिए, कति मन त्यहाँ रुयो तपाईँको?
यो भावुक बनाउने अवस्था नै हो, एकदमै एकदमै यो भावुक बनाउने अवस्था।
तपाईँ पुग्दाखेरि उहाँहरू पनि रोयो होला।
किन भन्दा भर्खरै बिहे गर्दै गरेका युवाहरू, होइन, सानो सानो बच्चाका बाबुहरू, आमा बाबु जिउँदै हुनुहुन्छ, होइन, जवान नै हुनुहुन्छ, तर जसले माटोको लागि लडेको छ नि, जसले अस्तित्वको लागि लडेको छ, जसले पहिचानको लागि लडेको छ, ऊ त निर्दोष छ नि त। समग्रमा इतिहासदेखि अहिलेसम्म त्यो मुकुमलुङ भन्ने ठाउँ, मुकुमलुङ भन्ने पवित्र स्थल जो हामीले देवस्थल मान्छौँ, त्यो स्थल भनेको चाहिँ हाम्रो पहिचान, हाम्रो इतिहास, हाम्रो सभ्यतासँग जोडिने स्थल हो र त्यो स्थलमाथि राज्यले अतिक्रमण गर्नु हुँदैन।
तपाईँले यो कुरा राज्यसम्म पुर्याउनु, तपाईँहरू जस पहिचानवादीले राज्यसम्म पुर्याउनु सक्नु भएन यो कुराहरूलाई।
यसमा दुईटा कुरा छ। राज्यलाई त स्वयं थाहा छ नि, हामीले पुर्याइराख्नु पर्दैन। मुकुमलुङ यहाँका आदिवासीहरूको पहिचान र सभ्यताको प्रतीक हो भन्ने कुरा राज्य स्वयंलाई थाहा छ।
अनि यता सुन्नु है, तपाईँले भन्नुभयो यो छातीदेखि गोली लागेर पछाडि निस्किएछ हो,
तर सगुन सुन्दर लावती भन्ने लगभग 18 वर्ष मात्रै उमेर पुग्दै गरेका युवा, जसलाई गोलीले देब्रे छातीमा भेटेको छ, देब्रे छातीको अगाडिपट्टिबाट पछाडिपट्टि गोली निस्केको हामीले दाग देख्न सकिन्छ।
त्यो गोली नै हो।
गोली त जङ्गलमा भेटियो त, होइन, जङ्गलमा गोली भेटियो,
अनि त्यो त प्लास्टिकले हानेको भन्ने खालको प्रेस विज्ञप्तिहरू।
प्लास्टिकको गोलीले जिउ छेड्न सक्दैन, जिउ छेड्न सक्दैन। त्यो चाहिँ एकदमै त्यहाँको नेत्रप्रसाद शर्माजी सिडिओ हुनुहुँदो रहेछ, तेह्रथुम ताप्लेजुङ जिल्लाको। ताप्लेजुङ जिल्लाको प्रमुख जिल्ला अधिकारी जो नेत्रप्रसाद शर्माजी हुनुहुन्छ, उहाँलाई हामीले के भनेका छौँ भने तपाईँ यो देशको सबैभन्दा असक्षम प्रमुख जिल्ला अधिकारी, होइन, गोली हान्नुपर्ने अवस्था पनि थिएन, दमन गर्नुपर्ने अवस्था पनि थिएन। यो समस्यालाई नेपाल सरकारले शान्तिपूर्ण वार्ताको माध्यमबाट, यो समस्यालाई नेपाल सरकारले शान्तिपूर्ण छलफलको माध्यमबाट समाधान गर्न सक्थ्यो। हामीले योभन्दा अगाडि एक चरण भएको वार्तामा के भनेका छौँ भने यो केबल कार निर्माण गर्ने कार्यक्रमलाई नेपाल सरकारले विथड्र गर्नुपर्छ, नेपाल सरकारले विथड्र गर्नुपर्छ, होइन भने हामी प्रहरी दमनलाई भौतिक रूपले प्रतिवाद गर्छौँ भनेर योभन्दा अगाडि जानकारी गराइसकेका छौँ र त्यहाँ हजारौँ युवाहरू हामीले तैनात गरेका पनि छौँ। तर सरकारले के बुझ्नुपर्छ भने प्राणभन्दा प्यारो आफ्नो पहिचानको लागि लड्दै गरेका युवाहरूलाई गोली हानेर रोक्न सकिँदैन भन्ने कुरा चाहिँ राज्यले बुझ्नु पर्थ्यो। तर राज्यले बुझ्न नसकेर ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीले चाहिँ गोली हान्ने आदेश जुन तरिकाले दिनुभयो र घाइते युवा साथीहरूलाई ताप्लेजुङ जिल्लाको अस्पतालले धरानको बीपी हस्पिटलमा रेफर गरेको छ। तर धरानको बीपी हस्पिटलमा बिरामी ल्याएर घाइते राख्ने अवस्था किन थिएन भन्दा यहाँ आदिवासीको बहुल चाहिँ तपाईँको बसोबास भएकोले ठुलो विद्रोह हुने सम्भावना थियो। रातारात घाइतेहरूलाई विराटनगर लगियो र विराटनगर पनि हामी लगभग 1 घन्टाको बिचमा झन्डै 1000-1500 युवाहरू हामी भेला भइसकेपछि राज्य पक्ष आत्तियो र राज्य पक्षले घाइतेहरूलाई हतार हतार सेनाको हेलिकप्टर बोलाएर विराटनगर एयरपोर्टबाट काठमाडौँ टिचिङ हस्पिटलमा लगेको छ। र म राज्यलाई के भन्न चाहन्छु भने घाइते योद्धाहरूको उपचारमा कुनै कमी नहोस्, घाइते योद्धाहरूको उपचारमा कुनै समस्या नआओस् र घाइते योद्धाहरूको परिवारलाई तत्काल क्षतिपूर्ति दिने व्यवस्था गरियोस् भन्ने आह्वान हामीले गरेका छौँ। र भोलि माघ 15 गतेबाट केबल कार खारेज नभएसम्मका लागि चाहिँ ताप्लेजुङ जिल्लालाई अनिश्चितकालका लागि नाकाबन्दी घोषणा गरेका छौँ।
र यसरी राज्यले अथवा यो त राज्यले नै भनौँ न, व्यक्तिले भने यतिखेर जेल गइथ्यो सक्थ्यो होइन, राज्यले भनौँ न एउटा सरकारद्वारा परिचालित अब ती अब सरकारी अब एपिएस प्रहरीहरू होइन, र गोली चलायो होला होइन, अब त्यसरी चलाउन मिल्छ र?
पटक्कै मिल्दैन।
संविधानमा छ त्यसरी चलाउनु मिल्ने?
संविधानले त नेपाली नागरिकको मौलिक हक र अधिकारको ग्यारेन्टी गरेको छ, हैन।
अनि कसरी चाहिँ सरकारी गोली चाहिँ जनतामाथि छातीमा हान्दाखेरि उहाँको पद खारिज हुन्छ कि हुँदैन, आदेश दिनेको के हुन्छ होइन? त्यसमा चाहिँ अब छ नि अहिले के अधिकार कर्मी अरे,
मानव अधिकार कर्मी हो यो घोर निन्दाजनक छ, यो घोर आपत्तिजनक छ।
अनि कहाँ गयो त?
र हामीले के भनेका छौँ भने
तर हिजो चाहिँ मैले त्यो विराटनगरमा मानव अधिकार कर्मीको गाडी पनि देखेको थिएँ।
मानव अधिकारवादीहरू आउनु भएको थियो र हामीसँग केही डेटा उहाँले कलेक्सन गर्नुभएको छ, हामीले दिएका छौँ। र हामीले के भनेका छौँ भने हाम्रो आवाज भनेको नेपाली नागरिकको आवाज हो, होइन? हाम्रो बोली भनेको नेपाली नागरिकको बोली। हामीले नेपाली नागरिकलाई नेपालको संविधानले दिएको मौलिक हक र अधिकार, बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार, आफ्नो पहिचान रक्षा गर्न पाउने अधिकारको लागि चाहिँ नेपालको संविधानले दिएको सबै अधिकार प्रत्यायोजित हुनुपर्छ। राज्यले दमन गर्नु हुँदैन, राज्यले शक्ति प्रयोग गर्नु हुँदैन भनेका छौँ। तर जबरजस्त एकजना केबल कारका मालिक चन्द्र ढकाल भन्ने माफिया साथीलाई रक्षा गर्नका लागि राज्यले जुन हदसम्म गिरेर नेपाली नागरिकमाथि दमन गरेको छ, यो दमनको बदलामा चाहिँ हामीले यो राज्य व्यवस्थालाई गोली प्रहार गरेको छ।
दमन भन्दा नि गोली नै ठोकिदिएछ नि।
जुन किसिमको यो विभेद भएको छ, शोषण भएको छ, उत्पीडन भएको छ, जुन किसिमको शक्तिको दुरुपयोग भएको छ नि, यसलाई चाहिँ हामी नेपाली नागरिकको तर्फबाट नेपाल सरकारलाई कुनै पनि हालतमा माफी दिन सकिने अवस्था छैन। त्यसो भएकोले हामी के आह्वान गर्न चाहन्छौँ भने भोलि माघ 15 गतेबाट आह्वान गरिएको अनिश्चितकालीन ताप्लेजुङ नाकाबन्दीलाई सफल बनाउनुपर्छ। र यो नाकाबन्दीको मूल उद्देश्य भनेको चाहिँ सरकारले वार्ताको माध्यमबाट केबल कार खारेजी गर्नु पर्यो,
अनि हिजोदेखि बुलडोजर लाग्न थालेको छ, पदम चेन्जीले लगाएको छ।
त्यो रोकिन्छ।
केबल कार भनेको हाम्रो पहिचान हो।
पदम चेन्जी भनेको चाहिँ एकजना दलाल युवा होइन, यो पदम चेन्जी भाइले पनि सुनिराख्दा हुन्छ। पदम चेन्जी चाहिँ लगभग लगभग अहिले लिम्बू युवाहरूको सबैभन्दा बढी कलङ्क मैले चाहिँ देखेँ होइन। पदम चेन्जीलाई धेरै युवाहरूले भटभटे पनि नाम दिएका रहेछन् होइन, भटभटे माबो, पदम चेन्जी भटभटे भन्ने नाम दिएको छ। वास्तवमा त्योभन्दा अझै तल्लो स्तरको नाम दिनुपर्छ भन्छु। पदम चेन्जी माबो भनेको चाहिँ अहिले नेपालमा बसोबास गर्ने लगभग 5 लाख लिम्बू युवाहरूको सबैभन्दा बढी गद्दार लिम्बू मैले देखेँ। त्यसैले पदम चेन्जी माबोलाई उल्टो उल्टो नबोल्नु पर्यो भन्ने म भन्न चाहन्छु र पदम चेन्जी माबोले वास्तविकताको धरातलमा उभिएर बोल्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
अब शिक्षा पनि उहाँको धेरै होला, मास्टरै गर्नुभएको होला, त्यति कुरा त अब एउटा आफ्नो पहिचान आफ्नो चाहिँ होइन जोगाउनुपर्छ भन्ने खालको त पक्कै पढेकै होला होइन, गाउँघरमा पनि अब केही कुराहरू लडेकै होला
मानिसहरू दुईटा हुन्छ, एउटा चाहिँ शिक्षित हुन्छ, अर्को चाहिँ दीक्षित हुन्छ होइन।
पढेर।
तपाईँको पढेर पदमजी शिक्षित चाहिँ बन्नुभयो होला होइन, तर उहाँ दीक्षित चाहिँ हुन बाँकी छ। दीक्षित भएपछि मात्रै मानिसको चाहिँ ज्ञान आउँछ होइन। शिक्षा मात्रै पाएको मानिसमा त चेतना मात्रै आउने हो नि। चेतना आएको हुनसक्छ तर ज्ञान आएको छैन। जस्तै म बाँच्नुपर्छ, मेरो समुदाय बाँच्नुपर्छ, मेरो समुदायको हैसियत पनि अरू समुदायको जस्तै हो भन्ने ज्ञान नआएको कारणले पदम चेन्जी माबो चाहिँ एकदमै तल्लो स्तरको लिम्बू लाग्छ है मलाई। त्यसो भएकोले पदम चेन्जी माबो सुध्रिनु पर्यो। समग्रमा ताप्लेजुङ जिल्लाका जनप्रतिनिधि मित्रहरू, फुङलुङ नगरपालिकाका मेयर अमिर महाजनजी,
उहाँले त भनिसक्यो नि, यहाँ त गोली हानेर भए हुन्छ कि अथवा के गरेर हुन्छ, चार्ज गरेर हुन्छ कि लट्ठी चार्ज गरेर हुन्छ, केबल कार बन्नुपर्छ। यो चाहिँ यो के अरे यहाँको विकास भनेको केबल कारले हुन्छ, यो सहजीकरण हुन्छ, सबै राम्रो हुन्छ भनेर भनिसक्यो नि, मिडियामै भनिसक्यो नि उहाँले त।
हामीले अब जस्ताको तस्तै उत्तर दिनु पर्यो भने चाहिँ जस्तै अमिर महाजनजी, एमालेका नेता डमर तुम्बाहाङफेजी, एमालेका केन्द्रीय नेता योगेश भट्टराईजी, स्वयं प्रधानमन्त्री केपी ओलीजी होइन, उहाँहरूको डिजाइनमा हामीमाथि गोली प्रहार हुँदैछ। अब हामीले पनि जस्ताको तस्तै उत्तर दिनु पर्यो। यो चाहिँ गम्भीर कुरा हो। बन्दुक हान्न त हामीलाई पनि आउँछ, हतियार चार्ज गर्न हामीलाई पनि आउँछ। यदि हामीले भोलि हतियार बोकेर होइन नेपाली नागरिक त सुरक्षित भएर बाँच्नु पर्यो नि। मैले मुकुमलुङको रक्षा गर्नुपर्छ भन्दा म माथि गोली प्रहार गर्न लाउने, यदि उसले हामीमाथि खोलम खुल्ला गोली प्रहार गर्छ भने गोली प्रहार गर्ने त्यो सिडिओलाई, गोली प्रहार गर्ने प्रहरी प्रमुखलाई यदि कारबाही हुँदैन भने अहिलेका जो गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ, गृहमन्त्रीजीलाई यो कारबाही हुँदैन भने हामीले नि त प्रतिकार गर्नु परेन त, हामी बाँच्नु परेन त। हामी पनि नेपाली नागरिक भएको नाताले बाँच्नका लागि हामीले प्रतिकार गर्नुपर्ने दिन आउँछ।
त्यसो भएकोले सुरुवाती कहाँबाट हुन्छ भन्दा यदि अमिर मादेनले गोली ठोकेर पनि केबल कार बनाउँछु भन्ने अभिव्यक्ति दिँदा उनलाई कुनै कारबाही नहुने, कुनै मुद्दा नलाग्ने हो भने हामीले पनि अमिर मादनलाई काट्न पाउनु पर्यो नि, हामीले पनि अमिर मादनलाई होइन काट्न पाउनु पर्यो, गोली ठोक्न पाउनु पर्यो होला नि त। यदि होइन भने हामीमाथि जसले गोली ठोकेको छ, पहिचानवादीमाथि जसले हतियार प्रहार गरेको छ, उसलाई कारबाही हुनु पर्यो। ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा भन्ने जो मित्र हुनुहुन्छ उहाँलाई नेपाल सरकारले अविलम्ब कानुनको दायरामा ल्याएर कारबाही गर्नु पर्यो। र त्यहाँका जो जनप्रतिनिधि मित्रहरू हुनुहुन्छ नि, अमिर मादेनजी, अब एमालेका जिल्ला अध्यक्ष डम्बर ध्वज तुम्बाहाङफेजी, उहाँहरूको जो अभिव्यक्ति छ अत्यन्तै आपत्तिजनक छ, अत्यन्तै आपत्तिजनक छ।
तर यो कुराले त देशै तरङ्गित र अतिरञ्जित पनि बनाएको छ। किन भन्दाखेरि अब यसो विश्लेषण गर्दाखेरि यो कुराहरू होइन संसद भवनसम्म एकजना सांसदले पुऱ्याएछ।
होइन, धेरैले सांसद, धेरैजना सांसदले बोल्नु भएको छ, तर एमालेकै सांसद, काङ्ग्रेसकै सांसद, माओवादीकै सांसद साथीले के भन्नुभएको छ भने,
अमर एक्जाम कि के एउटा सांसद हुनुहुन्थ्यो, एकदम राम्रो कुराहरू उठान गर्नुभएको थियो। अमर इन्द्र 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 आम्बो हो,
उहाँको नाम त मैले सुनि, इन्द्र आङ्बो माओवादीका नेता, प्रदेश नम्बर 1 दलका नेता पनि हुनु उनी।
उहाँले चाहिँ एकदम स्पष्ट भनेको छ, जनता मारेर सरकार बाँच्ने उचित हुँदैन, सरकारले यसलाई चाँडैभन्दा चाँडै यसलाई होइन हेर्नुपर्छ। यो अलिकति आफ्नो आस्था र आफ्नो होइन यो मुन्धुमी क्षेत्र बचाउनु खोज्दाखेरि उहाँहरूले केही पनि खोजेको थिएन होइन, ल गएर चाहिँ के अरे तपाईँको चाहिँ भवनहरू भत्काइदिएको थिएन, कहीँ केही गरिदिएको थिएन। त्यो एउटा विचारको आन्दोलन, सबैले विचारको आन्दोलन बोकेर यो ठाउँमा आएको भनेर उहाँले संसद भवनमा भनिदिएको छ। इन्द्र
त्यसको लागि इन्द्र आङ्बोजीलाई म धन्यवाद दिन चाहन्छु। र अन्य सांसदहरूले, जो अन्य माननीय सांसदज्यूहरूले पनि मुकुमलुङ धेरैले बोलेका छन्।
ज्ञानेन्द्र शाहीले पनि लेखेको छ, यसरी गर्नु हुँदैन।
इभन तपाईँको हिन्दूवादी मित्रहरूले पनि बोल्नु भएको छ होइन, राप्रपाले बोल्यो, एमालेकै केही नेताहरूले पनि बोले।
ज्ञानेन्द्र शाहीले नै बोलेको छ, यो अलिकति भएन भनेर।
तर मेरो कुरा के भन्दा यो सिङ्गो राष्ट्रको राष्ट्रिय योजना होइन, केबल कार निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल सरकारको राष्ट्रिय नीति तथा कार्यक्रममा पर्दैन। यो चाहिँ के मात्रै देखिन्छ भन्दा चन्द्र ढकालको एउटा मनोकामना निर्माण, के भन्छ, केबल कार निर्माण गर्ने जो मनोकामना केबल कार कम्पनी छ, त्यही कम्पनी अन्तर्गत एउटा केबल कार परियोजना आयो र त्यहाँ त अरबौँ अरबौँको व्यापार हुने रहेछ। र त्यो अरबौँको व्यापार गर्नका लागि उनले एमालेका, काङ्ग्रेसका, माओवादीका नेताहरूलाई किने, स्थानीय तहदेखि केन्द्रसम्मका नेताहरू किने।
कसरी किने भने कसरी प्रमाणित गर्ने?
अब यसको लिखित प्रमाण हामीसँग छैन, तर नेकपा एमाले जो नेपाल सरकार चलाएर बसेको छ अहिले, जनतामाथि गोली प्रहार गरेर एउटा कम्पनीको केबल कार निर्माण गर्नका लागि त्यत्रो शक्ति प्रयोग गर्छ भनेपछि ऊ बिकेको हो नि। यदि चन्द्र ढकाल एक्लैले केबल कार बनाउन त्यो ठाउँमा आएर हामीसँग भिड्न सक्छ त? सक्दैन नि। तर केबल कार बनाउनका लागि चन्द्र ढकालको रक्षाको लागि, सुरक्षाको लागि सिङ्गो सरकारले उसको पक्षमा प्रहरी बल प्रयोग गर्नु, उसको पक्षमा एपिएफ प्रयोग गर्नु, उसको पक्षमा सिङ्गो एमाले प्रयोग गर्नु, उसको पक्षमा सिङ्गो काङ्ग्रेस माओवादी प्रयोग गर्नु भनेको चाहिँ चन्द्र ढकाल भन्ने त्यो माफियाले एमाले किन्यो, माओवादी किन्यो, काङ्ग्रेस किन्यो भन्न सकिन्छ। र आज दिउँसो 1 बजे चन्द्र ढकालले चलाएका सबै ब्याङ्कहरू, जो ग्लोबल आइएमई ब्याङ्क भनिन्छ, ग्लोबल आइएमई ब्याङ्कहरू आज हामी पूर्वमा धरना दिएर सचेत गराउने कार्यक्रम हामीले राखेका छौँ र हामीले शान्तिपूर्ण धरना राख्छौँ। र म आम पहिचानवादी नागरिकलाई के पनि आह्वान गर्छु भने चन्द्र ढकाल जस्तो माफियाले चलाएको ग्लोबल आइएमई ब्याङ्क बहिष्कार गर्नुहोस्। तपाईँको ब्याङ्क खाता त्यहाँ छ भने त्यहाँबाट त्यहाँ बन्द गर्नुहोस् तपाईँको ब्याङ्क खाता, तपाईँको बचत छ भने तुरुन्त बाहिर निकाल्नुहोस् र चन्द्र ढकाल जस्तो माफियालाई हामीले पैसा खुवाएर धनी बनाउन चाहिँ मिल्दैन। अब चन्द्र ढकालले किनेका एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूलाई पनि म के भन्छु भने चन्द्र ढकालको पैसामा नबिक्नुहोस्। देश निर्माणको लागि एकजुट हुनुपर्छ, नेपाली नागरिकको भविष्य निर्माणको लागि एकजुट हुनुपर्छ। हामी पहिचानवादीहरूले हाम्रो केन्द्र भनेको देश हो, हाम्रो केन्द्र भनेको पहिचान हो। पहिचानसहितको देश निर्माणको लागि, पहिचानसहितको राष्ट्र निर्माणको लागि र समग्रमा यहाँका राष्ट्र र राष्ट्रियता बाँच्नुपर्छ भन्ने उद्देश्य र हाम्रो कार्यनीति र कार्यदिशासहित हामी अगाडि बढेका छौँ। र यो सवालमा चन्द्र ढकाल जस्ता माफियाहरू, एमालेका गद्दार बिकुवा नेताहरू चाहिँ हामीले बहिष्कार गरेर गद्दार घोषणा गरेर फिल्डमा गइसकेका छौँ र भोलिबाट चाहिँ हामी अनिश्चितकालीन ताप्लेजुङ जिल्ला नाकाबन्दी घोषणा गरेर अगाडि बढेका छौँ।
तपाईँहरू
समग्रमा मुकुमलुङ रक्षाको लागि लिम्बुवान भन्ने सङ्गठन, खम्बुवान भन्ने सङ्गठन अथवा आम पहिचानवादी राजनीतिक शक्तिहरू एक ठाउँमा आएका छौँ र यसमा सामाजिक संस्थाहरू पनि हुनुहुन्छ, जस्तै किराँत याक्थुङ चुम्लुङ, किराँत राई आयोखा।
अनि आयो के गर्नु त, फेरि गोली ठोकिदिन्छ होला त्यसरी नै।
अब यो त अति नै भयो। अब फेरि पनि गोली ठोक्यो भने चाहिँ मलाई लाग्छ सामाजिक रूपले हिंसा भड्काउँछौँ। यो चाहिँ म अहिले अभिव्यक्ति खुल्ला रूपमा के दिन्छु भने यदि हामीमाथि फेरि पनि गोली बर्साइन्छ, फेरि पनि हतियार चार्ज हुन्छ भने अब हामी गोली थापेर बसिराख्ने त्यो मनस्थितिमा छैनौँ। हतियार चार्ज हुँदा थापिराख्ने हामी त्यो मनस्थितिमा अब चाहिँ छैनौँ।
गोली थाप्ने हिम्मत पहिचानवादी र तपाईँको लिम्बुवान संस्था अथवा कोही त्यहाँ जाने आन्दोलनकारी त्यहाँ बचाउनुपर्छ आफ्नो संरक्षण भन्ने गोली थाप्ने मान्छे छ त? अब त तर्सी गयो नि।
अनि गोली थाप्नकै लागि त हामी हजारौँ तयारी छौँ, तर हाम्रो अर्को प्रत्युत्तर चाहिँ के हो भन्दा गोली अब थाप्ने मात्रै होइन, अब गोली हान्ने पनि मनस्थितिमा चाहिँ हामी पुग्छौँ। म त्यो चाहिँ नेपाल सरकारलाई र चन्द्र ढकालका मतियार नेताहरूलाई यो चाहिँ म सूचना सम्प्रेषण गर्न चाहन्छु।
तर अब यसो भन्दै गर्दाखेरि भोलि सरकारले तपाईँलाई नि केही यी व्यक्ति पो रहेछ उचाल्ने भनेर भन्यो भने यो मिडिया मार्फत
नागरिकको पक्षमा बोल्दा, आफ्नो समुदाय र सभ्यताको पक्षमा बोल्दा, आफ्नो सामाजिक सुरक्षाको लागि हामी नेपाली नागरिक बोल्दा जेल हाल्ने, मुद्दा हाल्ने चाहिँ संविधानमा कतै व्यवस्था छैन। हामीले हाम्रो रक्षाको लागि, हाम्रो सुरक्षाको लागि र नेपाली नागरिकको रक्षाको लागि र देशको राष्ट्रिय अखण्डताको लागि र देशको सार्वभौम सत्ताको लागि खुलेर बोल्ने, बहस गर्ने हाम्रो मौलिक अधिकार, हाम्रो वाक स्वतन्त्रता चाहिँ नेपालको संविधानले धारा, उपधारा, सूची, अनुसूचीसहित व्यवस्था गरेको छ।
त्यो व्यवस्था गरेको छ भने मुकुलुङमा जब केबल कार बन्नु हुँदैन भनेर चाहिँ स्थानीय उफ्रिरहँदा त्यहाँको संरक्षण गर्नुपर्छ, यहाँको रक्षा गर्नुपर्छ, यो भनेको एउटा मुन्धुमी एउटा ऊ हो भनेर भनिराख्दा पनि खोइ त नि रोक्नु कहाँ सक्यो। हिजोदेखि डोजर चलिरहेछ होइन, हिजो गोली चल्यो, मान्छे भोलि मर्ला। ती अब व्यक्तिहरूको ती अहिले जब गम्भीर अवस्थामा छ, जहाँ छातीमा गोली लागेको उहाँको त निकै खतरा छ, भोलि जुनखेर पनि उहाँको सास जान सक्छ। यस्ता खालको चाहिँ गऱ्यो भने त त्यहाँ त रोक्न सक्ने त ठुलै शक्ति चाहियो नि त।
म विश्वभरबाट हामीलाई सुन्दै गर्नुभएका र विश्वभरबाट हामीलाई हेर्दै गर्नुभएका म यो तपाईँको लोकप्रिय अनलाइन मिडिया तिनजुरी अनलाइन मिडियालाई पनि धन्यवाद दिँदै, जसले यो हाम्रो कुरा सुनिरहनु भएको छ र जसले यो हाम्रो कुरा हेरिरहनु भएको छ भने एउटा चाहिँ म आह्वान गर्न चाहन्छु। नेपाली नागरिकले राज्यको दमन इतिहासदेखि अहिलेसम्म कसैले जानेर, कसैले नजानेर, कसैले बुझेर, कसैले नबुझेर सहँदै आउनु पर्यो र देशको संरचना यसरी बनेछ कि नेपालको संरचना यसरी बन्यो, सबै संस्थागत कुरा चाहिँ हिन्दूकृत गरियो, हिन्दूकरण गरियो, सबै कुरा चाहिँ कसैलाई टाउको दुख्ने काम छैन, स्पष्ट म भनिदिन्छु। सबै कुरा चाहिँ यो माटो, ढुङ्गा, जङ्गल, खोला, नाला, बस्ती सबै कुरा चाहिँ बाहुनकै हो है भन्न चाहिँ राज्यले डिजाइन बनाएको। तर त्यो कुरा यहाँका इन्डिजिनियस पिपलहरूले स्वीकार गरेनन्। हामीले स्वीकार गर्न सक्ने अवस्था छैन। जस्तै मुकुमलुङ विशेष गरेर लिम्बुवानको लिम्बू समुदायको आइडेन्टिटीसँग जोडिन्छ, तर सत्ताले के गर्यो सुन्नुहोस् है, सत्ताले यो लिम्बूहरूको कहाँ हो र, यो त बाहुनहरूको हो भन्ने भाषा निर्माण गर्नका लागि चन्द्र ढकालको लगानी गरेर हामीमाथि गोली ठोकेको छ।
विष्णु सर,
म खबरदारी गर्न चाहन्छु, त्यो कुनै पनि हालतमा त्यो हिन्दूकृत हुन सक्दैन, कुनै पनि हालतमा यहाँको आदिवासीको आइडेन्टिटीभन्दा त्यो बाहिर जान सक्दैन। त्यसको लागि हामी मर्न र मार्न तयार भएर बसेका छौँ।
तर तिनै लिम्बू तपाईँ पहिचान भन्नुहुन्छ, लिम्बुवान भन्छ, त्यही लिम्बूले नै त त्यो के अरे अमिर मादेन के भन्नुभयो मेयर,
अमिर मादेन भन्ने मेयर ताप्लेजुङ फुङलिङ बजारको,
उहाँलाई जिताउनु भयो होइन। त्यही अहिले संरक्षण गरिरहेछ, ती मुकुङलुङलाई केबल कार बन्नु हुँदैन भने युवाले नै भोट दिएर उहाँलाई जिताउनु भयो। तीभित्रका सामुदायिक लिम्बूहरू छ, योगेश भट्टराईले जिताउनु भयो सांसदमा। फरक के भएर त फेरि अहिले?
तपाईँको अमिर मादेनजीले चाहिँ एउटा कुरा सुन्दा हुन्छ, यो भिडियो उहाँले पक्कै सुन्नुहुन्छ नि, उहाँ पनि के भने उसले भन्न मन लाग्छ, त्यो उसले जसरी यो भिडियो सुन्छ त्यो अमिर मादेन भन्ने गद्दारले, ऊ आफैले हिजो मेयरको चुनाव लड्ने बेला चाहिँ म मुकुमलुङमा केबल कार बन्न दिन्न है, मुकुमलुङको म रक्षा गर्छु, यसको नाम पाथिभरा पनि हुँदैन, मुकुमलुङ नै कायम गर्छु भनेर मेयर जितेको। तर जब त्यो अमिर मादेन गद्दारले मेयर जितेपछि केबल कार बनाउने कुरामा आफू दुई चार पैसामा बिकेर आफ्नै समुदायमाथि गोली ठोक्न लगाउनु त्यो अमिर महादेन गद्दारलाई कि हामी मर्नु पऱ्यो भने उसलाई हामी जिउँदै राख्छौँ त? सम्भव छैन नि। हामीले आत्मरक्षाको लागि कुनै पनि बेला भौतिक रूपले प्रतिवाद गर्नु पर्यो भने उसलाई पनि गाह्रो हुन्छ।
होइन, मेयरको त्यत्रो ठुलो शक्ति छ र चाहिँ डिएसपी अथवा सिडिओलाई के अरे आन्दोलनकारीले गोली ठोक भन्ने आदेश दिन सक्छ र मेयर जस्तोले?
स्पष्ट छ, तपाईँको मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर एक वाक्य मात्रै लेखेर नगरपालिकामा निर्णय गर्यो, नगरको कार्यपालिका बैठकमा निर्णय गर्यो फुङलिङ नगरपालिकाले भने भोलि बिहानबाट त्यो रोकिन्छ। स्थानीय सरकारले अनुमति नदिइकन, स्थानीय सरकारले निर्णय नगरेसम्म त्यो केबल कार बढ्ने कार्यक्रम अगाडि बढ्नै सक्दैन।
तर
त्यसपछि बनाउने कुरामा सिडिओले गोली ठोक्ने आदेश दियो, पुलिसले गोली ठोक्यो, अर्को पक्ष छ। तर फुङलिङ नगरपालिकाको मातहतमा भएको त्यो केबल कार बन्ने जो भूगोल छ, त्यो भूगोलमा भौतिक रूपले जोतिनु, निर्माण हुनु चाहिँ नगर कार्यपालिकाको बैठकको निर्णय चाहिन्छ। त्यो निर्णय गर्ने चाहिँ को भन्दा अमिर महादेन हो नि। सुरुको गद्दार चाहिँ अमिर महादेन नै हो।
योगेश भट्टराईको कतिको हात छ?
योगेश भट्टराईले त केन्द्रबाट बजेट मिलाइदियो, चन्द्र ढकालसँग कमिसन खायो होला, अब देखिएन, प्रमाण त पुग्दैन, तर खाएकै देखिन्छ, खाएर चुनाव लड्यो होला, जाँडक्सी खुवायो त्यहाँका सोझा सिधा गरिब नागरिकहरूलाई।
84 भने त त्यही हो नि, जति पनि यहाँ मुकुलुङलाई सुरक्षित गर्छु, सुरक्षा दिन्छु पाथिभरा मन्दिरलाई भन्दा भन्दै पनि फेरि पनि जित्ने त उनीहरू नै हुन्, फेरि जतिसुकै गरे पनि
अब ताप्लेजुङका नागरिकलाई फेरि आह्वान गर्नुपर्छ कि तपाईँहरू सचेत हुनुहोला, तपाईँहरूमा चेतना आउनु पर्यो र तपाईँमाथि जसले गोली प्रहार गरी गरी तपाईँको पहिचान र तपाईँको भावनामाथि खेलेको छ त्यसलाई चाहिँ चुनावी म्यान्डेट नदिनुहोला भन्न चाहन्छु म।
होइन। अनि व्यक्तिलाई गोली हान्यो भने सम्झिन्छ होला मान्छे त अहिले चाहिँ अलि कतिसम्म भावना छैन भने व्यक्तिलाई गोली हान्यो, व्यक्तिले समुदायलाई हान्यो भन्ने पनि त्यति पनि नबुझ्ने अबुझ पनि हामी बस्छौँ हामी सामुदायिकमा होइन।
यो समग्रमा यो चाहिँ एउटा व्यक्तिमाथिको गोली प्रहार होइन। यो नेपालका लगभग झन्डै झन्डै 40% आदिवासीहरूको जनसङ्ख्या नेपालमा छ। विश्वमै एउटा यस्तो देश हो नेपाल, यो देशमा चाहिँ आदिवासीहरू बहुमत छौँ हैन। अरू कुल जनसङ्ख्या 60%, आदिवासीहरू मात्रै 40%, दलित जोड्ने बित्तिकै हामी 53% पुगिन्छ नेपालमा। दलितको जनसङ्ख्या 13%, आदिवासीको जनसङ्ख्या 40% हैन। बहुमत आदिवासी र दलित बस्ने देशमा एउटा नस्लले सिङ्गो सत्ता कब्जा गरेर हामीमाथि जुन किसिमको दमन गरेको छ, यो दमनको विरुद्धको आवाज पनि हो यो मुकुमलुङ रक्षाको आन्दोलन। र त्यो गोली प्रहार चाहिँ समग्र दलितहरूमाथि र समग्र पहिचानवादी आदिवासीहरूमाथि भएको गोली प्रहार हो। कसैले एउटा व्यक्तिमाथि सगुन लाउतीमाथि भएको नसम्झिनुहोस्, कसैले याम लिम्बूमाथि भएको नसम्झिनुहोस् र कसैले अर्मान पालुङमाप्रति गोली प्रहार भएको नसम्झिनुहोस्। यो चाहिँ सिङ्गो हाम्रो समुदायमाथि भएको गोली प्रहार हो र यसको विरुद्धमा हामी चाहिँ अझै सशक्त ढङ्गले अगाडि जान्छौँ।
ल छोटकटमा एक मिनटमा भन्नुहोस्, आखिरी त्यो पाथिभरा मन्दिर सबैको साझा हो होइन, त्यहाँ भनेको जात धर्म भन्दा पनि सबै जात जातिहरू त्यहाँनिर जान्छ मन्दिरमा होइन। त केबल कार गएर चाहिँ सुविधा हुँदा चाहिँ तपाईँहरूको के को टाउको दुखाइ भयो?
म तपाईँलाई खुल्ला रूपले भन्छु, अहिलेसम्म आदिवासीहरूको नेतृत्वमा भएकोले मुकुमलुङमा सबै जाति, सबै वर्ग, सबै धर्मावलम्बीहरू छिर्न पाइन्छ। तर जुन दिन, अहिले सुनिराख्नुहोस्, जुन दिन चन्द्र ढकालले त्यो कब्जा गर्छ नि, जुन दिन एमाले काङ्ग्रेस माओवादीहरूले कब्जा गर्छन् नि, त्यो दिन त्यो मन्दिरमा के लेखिन्छ थाहा छ? हिन्दूहरूलाई मात्रै प्रवेश भनेर लेखिन्छ। यो डिजाइनमा जब काठमाडौँ जानुहोस्, पशुपति मन्दिरमा हेर्नुहोस्, मूल ढोकामा ओन्ली फर हिन्दू लेख्या हुन्छ हैन।
त्यसो त लेखिँदैन होला।
त्यो त हामीले लेख्न दिएनौँ मुकुमलुङमा। मुकुमलुङमा दलित पनि जान पाउँछ, मुकुमलुङमा क्रिस्चियन पनि जान पाउँछ, मुकुमलुङमा बुद्धिस्ट पनि जान पाउँछ, हामी किराँतीहरू पनि जान्छौँ, हिन्दू पनि जान पाउँछ। तर जब यिनीहरूको यो नस्लीयकरण हो क्या, यो चाहिँ उनीहरूले यसलाई हिन्दूकरण गरेर पाथिभरा अथवा मुकुमलुङ मन्दिरलाई ओन्ली फर हिन्दू पिपल बनाउन खोजेको हो। हामी त्यो कुरालाई रोक्नका लागि मैदानमा छौँ। केबल कार कुनै पनि हालतमा बनिनु हुँदैन र हाम्रो केबल कार त सुनको बन्यो भने पनि हामी भत्काइदिन्छौँ।
रोकिन्छ त यो, रोकिन्छ,
पहिलो कुरा बन्न नै दिँदैनौँ हैन, त्यो बन्दै छैन।
बन्दैछ त भन्दैछु मैले। हिजो डोजर अस्तिको दिन हान्यो गोली, हिजो डोजर चलिरहेछ।
त्यो डोजरमा आगो लाग्छ। अब त्यो डोजर हामी फर्काउँछौँ र आज भोलिबाट जो हामीले अनिश्चितकालीन नाकाबन्दी घोषणा गरेका छौँ, त्यो नाकाबन्दीको जगमा सरकारसँग वार्ता हुन्छ र केबल कार निर्माण कम्पनीलाई हामी फिर्ता गर्छौँ र केबल कार निर्माण गर्ने कम्पनीलाई नेपाल सरकारले ससम्मान फिर्ता लानुपर्छ, होइन भने त्यहाँ भौतिक रूपले दोहोरो भिडन्त हुन्छ र पनि त्यो चाहिँ रोकिन्छ।